प्रधानमन्त्रीको स्थिति हेरेर अब हामी आन्दोलनको पनि घोषणा गरिसक्यौँ। यो सङ्घ, यो सङ्घीयता, गणतन्त्र, यो धर्मनिरपेक्षतालाई परिवर्तन गर्ने हामीले घोषणा गरिसकेछौँ र हामी आन्दोलनमा गइसकेछौँ। अब हाम्रो कुनै प्रकारको बार्गेनिङ प्रदेशमा छैन।
तपाईँले यसो भन्दै गर्दा नि राजनीति देशको विकासका निम्ति र सुशासनका निम्ति राजनीतिक स्थिरता हुनु जरुरी छ भन्ने भनाइ छ। राजनीतिको आधारभूत शर्त त्यस्तो हुन्छ भन्ने भनाइ छ।
होइन,
तर तपाईँहरू चाहिँ सबै कुरा छोड्न तयार छौँ पऱ्यो भने, तर अब हामी आन्दोलनमा जान्छौँ भन्दै हुनुहुन्छ।
सुन्नुहोस् न, रहर होइन, यो बाध्यता हो।
यो कस्तो खालको रहर हो तपाईँहरूको?
हेर्नुहोस्, देश कहाँ छ मैले भनिराख्नु पर्दैन। अर्थतन्त्र कोल्याप्स छ, पुलिस प्रशासनको हालत हेर्नुहोस्, यो राज्य त तस्करहरूको अखाडा भएको छ, भ्रष्टाचारीहरूको अखाडा भएको छ। हिजो मात्र हेर्नुहोस्, पत्रिकामा आयो, एउटा गुन्डा नाइकेलाई मन्त्री बनाइदियो हाम्रो प्रदेशमा, मुल्लुमी प्रदेशमा डान्स बार चलाउने नाइके बन्यो। अब छापछाप्ती पेपरमा यत्रो यत्रो आउँछ। नैतिकता छैन देशमा, रोजगारी छैन देशमा, के को लागि धैर्यता गर्ने? अब कति धैर्य गर्ने? यसलाई परिवर्तन गर्नै पर्ने अवस्था आएर हामीले परिवर्तन गर्नु खोज्या हो। अलि दिन दुःख होला, मैले तपाईँको मिडिया मार्फत जनतालाई हात जोडेर पनि भन्छु, अलि दिन दुःख होला, तर यो देशै डुब्न लागिसक्यो। हाम्रो बालबालिकाले यहाँ रोजगारी नपाएर अर्काको देशमा गएर टोयलेट सफा गर्नु पर्यो। गर्दा गर्दा सात समुद्र पारी दुईटा देशहरू युद्ध गरिराखेका छन्, दुईटा देशको दुवैतिर नेपाली सेनामा भर्ना गएर युद्ध गरेर मरिरहेको छन्, कब्जामा परिरहेको छन्। के को लागि? रोजगारी दिन नसकेर पैसाको लागि हो नि। पूर्ण रूपले यो राष्ट्रलाई यी पार्टीहरूले असफल पारिसक्यो हजुर। अब केही बाँकी छैन। अहिले पनि नेपाली जनता उठ्दैनन् र परिवर्तन ल्याउँदैनन् भने त यो देशै नरहने स्थिति छ।
डाक्टर साहब, एउटा कुरा परिस्थितिको सुधारका निम्ति आन्दोलन भन्ने कुरा एउटा कुरा भयो, तर तपाईँहरूका मुद्दा र एजेन्डा हेर्दाखेरि त पूर्ण रूपमा राज्य सत्ता परिवर्तनको कुरा गरिराख्नु भएको छ।
हो, एकदमै एकदम यो होइन, अस्थिरता ल्याउला अलि दिन।
यो कुराले अस्थिरता ल्याउँदैन?
मैले त्यही कारण त माफी मागिरहेको छु नि। अलि दिन आन्दोलन गर्ने क्रममा अलिकति दुःख होला, के होला, कसो होला है, हामी तर शान्तिपूर्ण आन्दोलन हो, तर अब यसलाई सानतिनो टालटुल गरेर यो व्यवस्था सुचारू रूपले चल्नेवाला छैन। सानो अपरेसन गरेर मलमपट्टि लगाएर हुनेवाला स्थिति छैन। पूर्ण रूपले यसलाई बदलिनु पर्यो।
होइन, यो व्यवस्था परिवर्तनकै आन्दोलन हामी गर्छौँ भन्दै हुनुहुन्छ तपाईँहरू। यसो भन्ने थुप्रैले आन्दोलन गरिराखेका पनि छन्, सायद अब सङ्गठित गर्नुहुन्छ होला, एक ठाउँमा आउनुहुन्छ होला, स्वतत्व देखिन्छ, तर ल्याउने के भन्नेमा अन्यलता छ भन्ने
म यहाँलाई प्रश्न भनिरहेको छु नि, सबभन्दा पहिले हामीले यो देशमा सनातन धर्म सापेक्ष हिन्दू राष्ट्र, त्यसको दुईटा कारण छ। एउटा कारण हाम्रो धार्मिक मूल्य मान्यता, परम्परा, हाम्रो सभ्यता, वर्षौँदेखि चलिआएको सभ्यता। अर्को यो धार्मिक पर्यटनले पनि देशलाई समृद्ध बनाउन सक्ने सम्भावनाहरू छ। 1 अरब 50 करोड हिन्दूहरूको यो धर्मस्थल बनाउने, जस्तो मुसलमानहरूको मेक्का मदिना छ, क्रिस्चियनहरूको भ्याटिकन सिटी छ, जुजहरूको तपाईँको यहुदीहरूको जेरुसलेम छ, त्यस्तै विश्वका सबै हिन्दूहरूलाई आफ्नो यो चाहिँ धर्मस्थल बनाउनको लागि यसले सोच्नुहोस् तपाईँ, 1 अरब 50 करोड हिन्दूहरूको यहाँ धर्मस्थल बनाएर यहाँ तीर्थयात्रा गर्न आयो भने यसको धार्मिक पर्यटनले नै यो देशलाई माथि उठाउँछ। एउटा त त्यो। अर्को, यो देश हजारौँ वर्षबाट कुनै न कुनै राज संस्थाप्रति सञ्चालित भइरहेको देश हो। यहाँ यो देशको हरेक हेर्नुहोस् व्यवस्था बेठिक हुँदैन, तर कुन व्यवस्थाले कुन देशलाई फाप्छ, कुन देशलाई सुहाउँछ त्यसमा निर्भर हुन्छ। यो देश राजासहितको प्रजातन्त्र हजारौँ वर्षबाट चलिआएको, स्वतन्त्र भइरहेन। यहीँ रोजगारी हुन्थ्यो, खुब गए लाउरेमा लाउरे हुन्थे, आर्मीमा जान्थे, इन्डियन आर्मी, ब्रिटिस आर्मी, पछि ब्रुनाई आर्मीमा जानलाई। अहिले त बाख्रा चलाउन, भेडा चलाउन, बाथरुम सफा गर्न, बिल्डिङ बनाउन, अब गर्दा गर्दा अर्काको देशमा अब कुनै सम्झौता नभएर केही नभएर लुकेर गएर मर्न जान परिरहेछ, लडाइँ गर्न गइरहेछ। त्यस कारणले अब सानोतिनो अपरेसन भएर यो रोग निको हुँदैन।
त्यस्तो परिस्थिति छ त? त्यस्तो परिस्थिति बनेको छ अहिले?
तपाईँले आफै सोध्नु, नै तपाईँ होइन, राजनीतिक दल ठुला छन् आफ्नो लागि ठुला, जनता सुन्न हो, त्यही त जनता होइन, समस्या यही हो, समस्या यही हो।
यत्रा ठुला राजनीतिक दलहरू एकातिर छन्, यति धेरै मजबुत सङ्गठन छ उनीहरूको, जनता उनीहरूले होल्ड गरेका छन्, तपाईँहरूले कसरी यसलाई क्रस गर्न सक्नुहुन्छ?
समस्या जनता नि घेराबन्दीमा परेका छन्। यी ठुला भनाउँदा राजनीतिक पार्टीका घेराबन्दीमा जनता छन्। आफ्नो निजी स्वार्थमा जनताले ठुलो पिक्चर देख्न सकिरहेकै छैन, देश डुब्दै गइरहेको छ, निजी स्वार्थमा जनता, पार्टीगत स्वार्थमा जनता डुबिरहेको छन्। त्यस कारणले हामी जनतालाई आग्रह गरिरहेछौँ, जनतालाई हामीले आग्रह गरिरहेको छौँ कि चाहिँ नि यो चाहिँ नि अब यसबाट निस्किन पर्यो र चाहिँ नि बाहिर निस्केर जनताले बाहिर निस्केर यो परिस्थितिबाट बाहिर निस्केर यो देशलाई मुक्ति दिलाउनु पर्यो भनेर हामीले आग्रह गरिरहेका छौँ जनतालाई। अब सानो अपरेसनले मैले अघि नै भने नि, ठुलो पार्टी, ठुलो नेता, ठुलो घुसिया, ठुलो बदमास यिनी त भएका छन्। हेर्नुहोस् न, सचिव जेलमा, पार्टीका नेताका छोराहरू जेलमा, नेताका श्रीमतीका आवाजहरू के अरे आरोपहरू लागिरहेका छन्, दुईटा प्रधानमन्त्री बयान दिइरहेको छन्, तस्करको राज्य भएको छ। गर्दा गर्दा अर्काको देशलाई हाम्रो शरणार्थी बनाएर अमेरिका पठाइदिने भएको छ। रेडियो खोल्नुहोस्, रोज एउटा न एउटा घटना अथवा चाहिँ घोटालाको कुराहरू आउँछ। त के रहेको त
डाक्टर साहब यो छँदैछ, आलोचना सबैले गरेका छन्, प्रतिपक्षीको भूमिका पनि हो, तर सत्तामा रहेर हामीले गजबको काम गरेका छौँ भन्ने पुष्पकमल दाहाल प्रचण्डजीको अभिव्यक्ति छ।
अब? तपाईँ र मेरो अगाडि प्रश्न छ नि, कतिको गजबको काम भए।
उहाँको कार्यकाल एक वर्ष गठबन्धनको राजनीति र प्रचण्डजीको शासन भोगेको नेपाली जनताहरूले र प्रतिपक्षी दलहरूले कसरी मूल्याङ्कन गर्नुहुन्छ एक वर्षको यो सत्ताको मूल्याङ्कन तपाईँहरूको के छ?
तपाईँले मूल्याङ्कन गर्न एयरपोर्ट जानुहोस्, त्यही मूल्याङ्कन हुन्छ। तपाईँ बजार जानुहोस्, त्यही मूल्याङ्कन हुन्छ। तपाईँ किसानको खेत जानुहोस्, त्यही मूल्याङ्कन हुन्छ। मैले गर्नुपर्छ मूल्याङ्कन? तपाईँ फ्याक्ट्री हेर्नुहोस्, त्यही मूल्याङ्कन हुन्छ। मैले गर्नुपर्छ मूल्याङ्कनै मूल्याङ्कन छन् बाहिर। हामीले के भन्ने? एयरपोर्ट जानुहोस् त मेला लागेको हुन्छ, नेपालीहरू 2000 नेपाली रोजै बाहिर गइरहेको छन्। सबै युवा युवती कोही देशमा, यो देश त वृद्ध आश्रम हुन लागेको छ, कति सफल भयो उहाँ, देशलाई वृद्ध आश्रम बनाइसके र उहाँले ठुल्ठुलो कुरा गर्नुहुन्छ। यही हो सफलता। के मूल्याङ्कन गर्ने? मूल्याङ्कन त हेर्नुहोस् न बाहिर 30% सटर बन्द भइसक्यो। के रहेछ यो देशमा?
डाक्टर साहब, प्रधानमन्त्रीले जसरी एक वर्ष कार्यकालको समीक्षा गर्दै अभिव्यक्ति दिँदै गर्नुभएको छ र कमी कमजोरीहरू केही भयो भने अर्काचोटि अर्को अबको कार्यकाल अबको समय चाहिँ म कायापलट गर्छु, चमत्कार गर्छु भन्दै हुनुहुन्छ उहाँ।
गर्दै गएका छन् त 62 63बाट कायापलट त चमत्कार गरेर हेरेर भोगेर त आइरहेछौँ। भएभरका फ्याक्ट्री बेचिसके, यहाँ देशलाई कङ्गाल बनाइसके। मैले भने नि, यो देश भ्रष्टाचारीको देश बनाए र तस्करको अखाडा। आजै मन्त्री कस्तो मान्छे मन्त्री बने हेर्नुहोस्,
त्यही छ एउटा मूल्याङ्कन,
के मूल्याङ्कन गर्ने?
त्यताबाट पनि एउटा मूल्याङ्कन हुने भयो। डाक्टर साहब, यो पछिल्लो समय टिआरसी विधेयकको कुरा खुब चर्चामा छ। तीनटा दलका शीर्ष नेता बसेर समझदारी गर्नुभयो अरे उहाँहरूले, तपाईँहरू चाहिँ मौन हुनुहुन्छ। यो टिआरसी विधेयकबारे तपाईँहरूको सरोकार छैन तपाईँहरूलाई?
होइन, टिआरसी विधेयकमा ध्रुवबहादुर प्रधानज्यू हाम्रो पूर्व मन्त्री र सभासदज्यू नै लाग्नु भएको छ, उहाँको एउटा समिति अन्तर्गतै छ यो। र हामी यसमा प्रश्न छौँ, जघन्य अपराधीहरूलाई टिआरसी मार्फत मुक्ति पाउन हुँदैन। जेनेभा कन्भेन्सन छ, अन्तर्राष्ट्रिय नियम कानुन छ। तपाईँले हात खुट्टा बाँधेर गोली हानेर मान्छेकोलाई मारिदिने, घाँटी रेतिदिने अनि टिआरसीमा तपाईँले मुक्ति पाउने। अर्काको घर तपाईँले शङ्खामा बमले उडाइदिने, अपहरण गरेर मारिदिने अनि टिआरसीमा मुक्ति पाउने। त्यसकारणले जघन्य अपराध गरेका व्यक्तिहरूलाई टिआरसीमा मुक्ति पाउन हुँदैन।
अहिले जुन सहमति भन्ने कुरा छ नि, यो कस्तो खालको सहमति हो?
अब सहमति गराउनु खोज्दैछन्, मलाई थाहा छैन। त्यसमा हाम्रो ठुलो विपत्ति भनेकै त्यही हो। कानुनी रूपले जघन्य अपराध गरेकालाई मुक्ति पाउन हुँदैन। जेनेभा कन्भेन्सन छ, लडाइँको बेलामा पनि लडाइँका नियमहरू र कानुनहरू छ।
तपाईले कसैलाई कब्जा गरेर हत्या गर्न पाउँदैन, त्यो जघन्य अपराध हो। बन्दी बनाएर तपाईले मार्न पाउँदैन, तपाईले कसैको घर आएर बम हान्न पाउँदैन, चलिरहेको बसमा जनता बस्या बसलाई उडाउन पाउँदैन। अब यस्ता कुराहरूलाई आम माफी दिएर पनि कहाँबाट हामी मान्ने हो र?
डाक्टर साहब, पछिल्लो समय नि यी यस्ता यावत विकृति विसङ्गतिहरूका विरुद्ध आवाज उठाइराखेको दल समूहहरू जसरी बाहिर छन्, विशेष गरी राजसंस्थावादी, राजावादी र यो व्यवस्था, यो संविधान नमान्नेहरूको जसरी आवाज उठिराखेको छ, त्यसलाई सङ्गठित गर्न राप्रपाले सकेन। राप्रपा त्यो चाहँदैन पनि, बरु त्यस्ता आन्दोलनहरूलाई भाँड्न चाहन्छ।
त्यस्तो
मङ्सिर 7 गते उसले त्यही गरौँ, यस्तो आरोपहरू लागेका छन् तपाईँहरूमाथि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन। हेर्नुहोस्, होइन,
यो दुर्गा प्रसाईको प्रसङ्ग लिएर पनि तपाईँहरूमाथि प्रश्न छ, अलिकति प्रश्न पारिदिनुहोस् न।
म भनौँ है, राष्ट्रिय प्रजातन्त्र पार्टी एउटा राजनीतिक पार्टी हो, देशको एउटा इस्टाब्लिस्ड पार्टी हो, पुरानो पार्टी हो, यहीँ जन्मेको यहीँ हुर्किएको पार्टी हो, देशको पुरानो पृष्ठभूमि भएको पार्टी। यो पार्टी कुनै संस्था चलेको जस्तो, कुनै अभियान चले जस्तो चल्न सक्दैन, चल्नु पनि हुँदैन। दुर्गा प्रसाईजीले को एउटा अभियान हो, त्यो अभियानमा हाम्रो सदा सहायता थियो, किनकि उहाँले को केही मुद्दाहरू हाम्रो मुद्दा पनि हो, उहाँले उठाएका मुद्दाहरू हाम्रो मुद्दा पनि हो र हाम्रै कार्यकर्ताको लागि कुनै रोकटोक छैन, तपाईँहरू सहभागी हुँदा हामीलाई आपत्ति छैन, जानुस् भनेर भनेकै हो। तर हामीले उहाँसित बसेर मुद्दाहरूको बिचमा छलफल गर्ने, समझदारी बनाउने र सहकार्य नगरिकन हामी आँखा चिम्लेर हम फाल्न नसक्या हो। भोलि उहाँले के भनिदिनुहुन्छ, उहाँले के गरिदिनु होला, अनि पुरै पार्टी लिएर होमिएर हामी अप्ठ्यारोमा नपरौँ भनेर हामीले कार्यकर्ताहरूलाई रोकेन। अधिकांश कार्यकर्ता राप्रपाकै थिए, हामीले जान दियौँ। तर अब हाम्रो आन्दोलन पनि घोषणा भएको थिएन। भर्खर केन्द्रीय कार्य सम्पादनको मिटिङले आन्दोलनको घोषणा गरेको छ। आन्दोलन मूल समितिको संयोजक हाम्रो अध्यक्ष श्री राजेन्द्र, पूर्व उप प्रधानमन्त्री माननीय राजेन्द्र लिङ्गदेनज्यूलाई बनाएको छ र आन्दोलन सञ्चालन समितिको संयोजक मलाई बनाएको छ। बल्ल 2 दिन भएको छ। अब हामी सबैसित कुरा गरिरहेको छौँ र आफ्नो आन्दोलनका मुद्दाहरू, आफ्नो तानामाना सबै बिनेर आफ्नो कार्यकर्ताहरूलाई सबै किसिमले सचेत सबल बनाएर अगाडि बढ्छौँ र साथसाथमा नेपाली जनतालाई आह्वान गरिरहेको छौँ कि अब अति भयो, अब अति भयो, अब अगाडि बढौँ, नत्र भने यो देश डुब्यो, आउनु साथ दिनुहोस् र यो अधर्मीहरूलाई, यो असक्षम नेतृत्वलाई परिवर्तन गरौँ।
डाक्टर साहब, फागुन 1 गतेदेखि दुर्गा प्रसाईले आन्दोलनको घोषणा गरेका छन्, त्यहाँ तपाईँहरूको समर्थन हुन्छ?
अब हामी सबैसित सहकार्य गर्छौँ, सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, सबै गणतन्त्र विरोधी शक्तिहरूसित सहकार्य गरेर हामी अगाडि बढ्ने र धार्मिक सेक्टरलाई पनि हामी समेटेर अगाडि बढ्ने योजना छ।
पछिल्लो समय तपाईँहरूले आन्दोलन घोषणा गरे पनि, यी एजेन्डाहरूबारे तपाईँहरूले बोल्दै आए पनि काहीँ न काहीँ राजावादी, राजसंस्थावादी हौँ भन्ने राप्रपाको नेतृत्वसँग पूर्व राजा काहीँ न काहीँ असन्तुष्ट पनि हुनुहुन्छ भन्ने चर्चा पनि बाहिर।
छैन, त्यस्तो कहीँ पनि छैन। हेर्नुहोस्, त्यस्तो कहीँ छैन। कहिले कहिले सानोतिनो मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ होइन, तर मूलभूत रूपले राष्ट्र प्रजातन्त्र पार्टी राजा सहितको प्रजातन्त्रमा अडिग छ।
पछिल्लो समय
अनि एउटा व्यक्ति कसैले के भन्यो, कसैले के भन्यो, त्यससित कुनै सरोकार हुँदैन। यो पार्टीको विधानमा लेखेको छ र पार्टी एक ढिक्का छ यो विषयलाई लिएर।
डाक्टर साहब, तपाईँ राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि बुझ्नुहुन्छ, धेरै राम्रो सूचना राख्ने हैसियत पनि राख्नुहुन्छ। नेपालमा व्यवस्था परिवर्तन गर्ने अनुकूल परिस्थिति तयार भएको हो र
योभन्दा राम्रो परिस्थिति हुन सक्दैन हजुर। यो स्थिति होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय स्थिति त दोस्रो हो।
अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै त्यस्तो परिस्थिति हो?
पहिलो स्थिति यो स्टेट, यो राज्य एज अ राज्य, राज्यको हैसियतले पूर्ण रूपले असफल भइसक्यो। जनता आत्तिसके, जनता यिनलाई फाल्न आतुर भइसके, अन्तर्राष्ट्रिय परिस्थिति र अन्तर्राष्ट्रिय सहयोग र मान्यता त दोस्रो चरण हो, तर पहिले त नेपाली जनता तयार छन् कि छैनन् परिवर्तन ल्याउनको लागि। र जहाँसम्म हामीलाई लाग्छ अब नेपाली जनता आजित भइसके, यिनीबाट चल्दैन भन्ने निर्कोलमा पुगिसके र अब परिवर्तन ल्याउन जनता आतुर छन् र ती जनतालाई सचेत बनाएर हामी अगाडि बढ्ने योजनामा लागिसक्यौँ।
डाक्टर साहब, जाँदा जाँदै तपाईँहरूले सबै राजसंस्थावादी राजावादी शक्तिहरूलाई एक ठाउँमा ल्याउन सक्नुहुन्छ?
सबै राजावादी, राष्ट्रवादी, हिन्दूवादी, भ्रष्टाचार विरोधी, सङ्घीयता विरोधी, गणतन्त्र विरोधीलाई एक ठाउँमा आउन बाध्यता छ। किनकि अर्कोतिर एउटा दुर्गा प्रसाईको सानो आह्वानमा डराएर थुरथुर भएर यी गणतन्त्रवादी एक ठाउँमा एउटा बिलमा जान लाए, झन् यत्रो शक्तिहरू मिलेपछि त उनीहरू एक ठाउँमा जान्छन्। त्यसकारणले हामीले पनि यो सबै यो व्यवस्था र यो परिस्थितिका विरोधी शक्तिहरूलाई एक ठाउँमा राखेर अगाडि बढ्ने हाम्रो योजना छ।
के भन्न चाहनुहुन्छ डाक्टर साहब जनतालाई, दर्शक श्रोताहरूलाई के अपिल गर्न चाहनुहुन्छ जाँदा जाँदा?
म नेपाली जनतालाई हात जोडेर के आग्रह गर्न चाहन्छु तपाईँको मिडिया मार्फत, अब अति भयो। अहिले पनि हाम्रो मूल्य, मान्यता, संस्कृति, धर्म, हाम्रो देशको अस्मिता, हाम्रो देशको प्रगति, उन्नति, हाम्रो युवाहरूको भविष्य यो काली लाग्दो परिस्थितिबाट, यो भ्रष्टाचारहरूको अखाडा बनाएको परिस्थितिबाट, गुन्डाहरूको राज्य बनाएको परिस्थितिबाट हामीले निकाल्न सकेनौँ भने यो देश समाप्त हुन्छ। हामी नेतृत्व गर्न तयार छौँ, अगाडि बढ्न तयार छौँ, जे परे हामी सहन तयार छौँ। जनता जनार्दनलाई हामीलाई सहयोग गर्नुहोस्। यो देश डुब्न लाग्यो, यो डुब्न लागेको देशलाई उँभो उठाउनु छ। तपाईँहरू पनि आउनुहोस्। ठुलो राम्रो उज्जवल भविष्य छ, हुन सक्छ यो देशको। चाइना र इन्डियाको बिचमा दुईटा ठुला ठुला इकोनोमिक आर्थिक रूपले शक्तिशाली देशको बिचमा हामी छौँ। हामी त यो विश्वको एउटा शक्तिशाली, आर्थिक रूपले शक्तिशाली धनाढ्य राष्ट्र हुनुपर्ने ठाउँमा आज हामी कहाँ छौँ मैले भनिरहनु पर्दैन। त्यसकारणले अब जनता जागौँ, जनता उठौँ र अब परिवर्तन ल्याउन आवश्यकता छ। त्यसको लागि हामी अगाडि बढेको छौँ। हामीलाई साथ र समर्थन गर्नुहोस्। तपाईँहरूको जीविका र हाम्रो यो देशलाई बनाउनको लागि, समृद्ध बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी र यी सबै शक्तिहरू एक ठाउँमा भएर परिवर्तन ल्याउनको लागि अगाडि बढेको छौँ। सहयोग गर्नुहोस्, साथ दिनुहोस्। भविष्य सुन्दर र उज्जवल बनाउने हामी अठोट लिएर अगाडि बढेको छौँ। सहयोग गर्ने अथवा एमाले पनि त्यस्तो केही पनि देखिया थिएन। उहाँ किन जानुभयो उहाँ नि जान्नुहोस्। तर त्यो गर्ने बित्तिकै अब देशको अर्को ठुलो शक्ति एमाले एकदमै नकारात्मक परिस्थितिमा प्रधानमन्त्रीलाई हेर्न थाल्थे। हेर्न सब स्वाभाविकै हो। उहाँलाई एमाले प्रधानमन्त्री बनाइदियो, उहाँको भने मानेकै थियो, उहाँलाई निकाल्ने योजनै थिएन। हामी त साथमा पुच्छरै त थियौँ, तिनवटा मन्त्रालय थियो, त्यो तिनवटा मन्त्रालय पनि हाम्रो राम्रै चलाउने सुरुवात भएको थियो। 81 उहाँले खेमा परिवर्तन गरेर अर्कोतिर जाने बित्तिकै त त्यसले एउटा मनस्थिति नै बिग्रिया छ र त्यो बिग्रेको मनस्थिति, त्यो नकारात्मक मनस्थितिले जहाँसम्म मलाई लाग्छ 5 वर्ष यो प्रतिनिधि सभालाई सुचारू रूपले चल्न सक्ने सम्भावना मैले देख्दैन।
डाक्टर साहब, यो भन्दै गर्दा व्यवस्था परिवर्तनको पाटो एकातिर छ, त्यो दीर्घकालीन एउटा लक्ष्यको विषय भयो। सँगसँगै अहिले तत्कालका लागि अवस्था जुन नागरिकको अवस्था छ, डाक्टर साहबले नै भन्नुभयो कि 30% त सटर बन्द भइसके, काठमाडौँका सहरी क्षेत्रमा अवस्था बेहाल छ। यो तत्कालको अवस्थाको निराकरणका लागि आर्थिक विकासको सन्दर्भमा चाहिँ के गर्नुपर्छ, प्रधानमन्त्रीलाई के सुझाव दिनुहुन्छ?
मैले यहाँलाई भनिहालेँ नि,
हजुर
हरेक संस्था चाहे त्यो घर होस् चाहे त्यो सरकार होस्, जुन प्रमुख व्यक्ति हुन्छ उसको सोच सकारात्मक र उसको सोच इमान्दारिता साथ ऊ अगाडि बढ्यो भने सफलता हासिल गर्न सकिन्छ। जस्तै परिस्थितिमा पनि हेर्नुहोस्, न सोच सकारात्मक छ, न परिस्थितिको मूल्याङ्कन छ, न भ्रष्टाचारीहरू र बदमास गुन्डाहरूलाई काबुमा ल्याउन सकेका छन्।
अहिले पनि राज्य चलाउने पात्रहरूको विषयमा मैले धेरै भन्न चाहन्न। नातावाद कृपावादमै लप्टिया छन्, जहाँ हेऱ्यो पैसा खोजेको छन्, परै नजाउँ। म यो नागरिक उड्डयनको समितिमा पनि छु। त्यहाँ ग्राउन्ड ह्यान्डलिङमा धेरै पैसा हुन्छ भनेर त्यो ग्राउन्ड ह्यान्डलिङ प्राइभेट कम्पनीलाई दिने रे। एनएसीले चलाइरहेछ, नेपाल एयरलाइन्स कर्पोरेसनले, त्यसैबाट उनीहरूले अरू काम चला गरेर त्यसलाई प्राइभेट कम्पनीलाई दिइदिने, त्यत्रो लगानी छ एनएसीको। हरेक ठाउँमा हेर्नुहोस्, जहाँ पैसा हुन्छ यत्रो ठुल्ठुलो आँखा गर्यो त्यहाँ लुट्न यिनीहरू तयार छन्। अब यस्तो परिस्थितिमा के हुन्छ? तपाईँले रेडियो खोल्नुहोस् न, रोज एउटा न एउटा काण्ड आछ।
डाक्टर साहब, तपाईँले अघि सङ्केत गर्नुभएको थियो यस्तै तरिका यस्तै गतिमति हो भने चाहिँ यसले 5 वर्ष धान्छ जस्तो देख्दिनँ म भन्ने तपाईँले जुन कुरा भन्नुभयो, 5 वर्ष जान्छ जस्तो लाग्दैन भनेर तपाईँले जसरी आकलन गर्नुभयो, त्यसको मतलब के मुलुक अब मध्यावधिमा जान्छ भन्ने हो?
मुलुकमा आमूल परिवर्तन हुन्छ भन्ने मलाई लागेको छ। जनता अब जनताको धैर्यताको बाँध टुटिसकेको छ, एउटा चिङ्गारी चाहिएछ।
यो मध्यावधितिरको कुरा होइन तपाईँको?
मध्यवर्तीतिरको पनि कुरा होइन। हेर्नुहोस्, अब जनता सडकमा आउँछ जस्तो मलाई लागेको छ र जनतालाई सडकैमा आएर परिवर्तन गर्नुपर्छ भन्ने पनि त्यो मान्यता पनि मैले लिएको छु। सानोतिनो अपरेसनले अब यो घाउ निको हुनेवाला छैन। मध्यावधि गरेर यही कब्जा गरेर राखेको छन् जनतालाई यिनले, फेरि यिनी त आउने होला नि, अब फेरि यही तमासा सुरु हुने होला।
त्यसमा राजा ज्ञानेन्द्रको भूमिका कस्तो हुनुपर्छ?
राजा ज्ञानेन्द्रको भूमिका एउटा संवैधानिक राजा, बेलायतको जस्तो, जापानको जस्तो। तपाईँलाई यो कुरा जानकारी म गराइदिउँ, यो विश्वमा 20वटा धनाढ्य सफल देशहरूमा 11वटा देशमा राज संस्था, कुनै न कुनै प्रकारको राज संस्था अहिले पनि चलिरहेको छ। हामीले कल्पना गरेको अबको ज्ञानेन्द्र राजा एउटा संविधानभित्र बस्ने अभिभावकीय भूमिका खेल्ने राजा, राजनीति गर्ने नेपालीका छोरा र छोरीले राजनीति गर्ने, राजाले अथवा राज संस्थाले राजनीति गर्न हामीले अगाडि सारे होइन।
डाक्टर साहब, जसरी तपाईँले भन्नुभयो नि, यो निकासका लागि एउटा निकासको गाँठो चाहिँ ठुला राजनीतिक दलहरू नै बनिदिएको हुनाले निकास भएन भन्ने कुरा पनि छ, उनीहरूको प्रवृत्तिले समस्या पारो भन्ने एउटा कुरा छ। अर्को कुरा यो अझ कसिलो गठबन्धनको गाँठो अझै कसिलो बनाउनुपर्छ भन्ने उहाँहरूको एक्सर्साइज, अझ 12 बुँदेका हस्ताक्षरकर्ताहरू एक ठाउँ आउनुपर्छ भनेर बैठक गर्नुभयो उहाँहरूले। त यस्तो अवस्थामा यो गठबन्धनको भविष्य चाहिँ कस्तो देख्नुहुन्छ? अहिले के छ गठबन्धनबारे तपाईँहरूको आकलन के हो?
गठबन्धन आत्या छ। गठबन्धन किन आत्या छ भने यो देश सुचारू रूपले सञ्चालन गर्न सकिरहेको छैनन्। जब देश सुचारू रूपले सञ्चालन भइरहेको छैन, छोड्नुपर्छ। उहाँहरूले बुझेको छ कि जनताले उनलाई छुटाउन, हटाउन, पाखा लगाउन आतुर भइसके। त्यस कारणले उनीहरू आत्या छन्, एक ठाउँमा जान्छन्, हामीलाई थाहा छ। त्यस कारणले हामी पनि परिवर्तन खोज्ने शक्ति, सङ्घीयता, राज संस्था, सनातन धर्म खोज्ने शक्तिहरू पनि, भ्रष्टाचार विरोधी शक्तिहरू पनि एक ठाउँमा आउनुपर्छ भन्ने हाम्रो पनि यो सोच हो।
काङ्ग्रेस एमाले माओवादी भित्रै डाक्टर साहब यति ठुलो जमात चाहिँ असन्तुष्ट जमात छ, तर त्यो जमातलाई समेट्ने गरी तपाईँहरूले कुनै एक्सन प्लान बनाउनु भएको छ?
अब हेर्नुहोस् त, अब भर्खर त 2 दिन भयो हाम्रो कार्य सम्पादन समितिको निर्णय भएर अब मलाई केही जिम्मेवारीहरू आएको छ। हामी यो देशका सबै राष्ट्रवादीहरूलाई र देशमा सुशासन चाहने, भ्रष्टाचार निर्मूल गर्ने र चाहिँ देशको प्रगति र उन्नति चाहने र यस्ता खाले फोहोरी राजनीतिबाट देशलाई बाहिर लग्ने शक्तिहरूलाई हामी आह्वान गर्छौँ। चाहे त्यो एमालेका हुन्, चाहे काङ्ग्रेसका हुन्, चाहे माओवादीका क्याडर हुन्, भोटर हुन्, सबैलाई हामीले आह्वान गरिरहेछौँ। आजै तपाईँहरूको मिडियाबाट पनि म उहाँ सबैलाई आह्वान गर्न चाहन्छु।
हस् डाक्टर साहब, समय।
धन्यवाद। ल सबैलाई नमस्कार, सबैलाई धन्यवाद।